ल है मित्रहरू, फेरि लाग्यो फिल्डमा। हिजो चाहिँ दुईजना भएर काम गरेको थियो, आज फेरि एक्लै। आज टिभी समस्या हेरिदिनु पर्ने छ घर घर गएर है। जे होस् 5-6 वटा युजरको टिभी चलेको रहेन रहेछ, त्यो सबै हेरिदिनु पर्ने छ। सो कामतिर भेटौँ है त। झ्याप्प लगाएर तेल लाउन आइएछ है, अब तेल लाएर उकालो लाग्ने हो। पहिलो काम गर्ने ठाउँ चाहिँ आइपुगिसक्यो। टिभी समस्या हेरिदिनु छ कि यहाँ।
Cup 2026.
TV चल्न थाल्यो। पहिलो काम चाहिँ कम्प्लिट भयो है साथीहरू, पहिलो टिभी समस्या। तर घाम के साह्रो लाग्यो कि यहाँ राख्दा पनि पोल्छ यार हात, अनि चाक राखेको ठाउँ पनि पोलिराखेको छ, पुरा पर्र हुने गरी गाह्रो बनाइरहेको छ यार। अनादर टिभी समस्या पनि सल्भ भयो है, त्यही भएर अब चाहिँ निक्लेको। अब अहिलेसम्म एक्लै हिँड्दै थिएँ, अब फेरि दाइसँग, पुरानो पार्टनर, एकदमै पुरानो पार्टनरसँग हिँड्नुपर्ने छ आजको दिन। अब बिताउनु चाहिँ छिटै बित्ला हो दिन त है, तर गर्मी बबाले रहेछ। हेर्नु न आकाश त बादल असो अलिअलि मात्रै देखिरहेछ है, नत्र पुरै खुलेको छ क्या। टिलिक्कै घाम लागेछ, तक्लुई पोल्ने गरी घाम पनि त्यस्तो साह्रो लागेछ। अब फेरि फिल्डमा निक्लिनु पर्ने छ नि त साथीहरू, त्यही भएर चिया खाने मस्त बसेर एकछिन, त्यसपछि मात्र निक्लिने हो। चिया चलाउँदैछु, पाक्छ एन्ड then खाने हो, त्यसपछि लाग्दिने हो फिल्डमा काम गर्नु। ल आजको पार्टनर त है, पुरानो पार्टनर पानबारा गएन। सो अब हामी पानबारातिर लाग्छौँ है त। पानबारामा गएर नेट विथ टिभी जोडिदिनु पर्ने छ, लाग्छौँ ल दाजुभाइ। आइपुग्यो साथीहरू काम गर्ने लोकेसनमा। एन्ड यहाँनिर चाहिँ पुरा धान रोपाइँ हुँदै रहेछ है। यतातिर पनि धान रोपिराखेको छ, यो एरियामा पनि धान रोपिरहेछ क्या, अनि पुरा गोबरै गोबर गनाइरहेछ। ल मेरो साथीहरू काम सुरु गऱ्यौँ है त। म तार तान्दैछु, दाइ पोलमा चढेर काम गरिदिनुहुन्छ। तल देख्नुभयो नि होइन, रिस्की वर्क स्टार्टिङ है त, मजाले काम हुँदैछ हाम्रो। ल त मेरो मित्रहरू, टिभी विथ नेट जडन गरिसक्यौँ है त। दाइ यहाँ बसिराख्नु भएको छ, अब फेरि उकालो जाने हामी। मासतिर गएर चाहिँ अब हामीले फेरि बिग्रेको बनाइदिनु पर्ने छ है। लाग्छौँ ल साथीहरू, त्यतै भेटौँ। Internet working fine. कति मजाको घर हेर्नु न एकान्तमा, अनि एकान्तमा आउने बाटो हेर्नु त, सरर तलबाट आउनुपर्ने। रोड चाहिँ पारी छ क्या, पारीबाट अनि सरर सिङ्गल आफ्नै घरमा आउने रोड मात्रै हो क्या यो चाहिँ। मजाको छ नि होइन। सो यहाँनिरको बिग्रेको बनाउने काम पनि बनिसक्यो, भइसक्यो है। यहाँ चाहिँ हल्लेको रहेछ तार, हल्लाइदिएको आएर बनिसक्यो। अर्ग्यानिक केरा हेर्नुहोस् है, कालो कालो भइरहेछ सबै, सबै कालै कालो। यहाँ पनि कालो कालो कालो। गाउँघर है साथीहरू, मजाको छ यार। आमा हेर्नु त, यहाँनिर ड्रागन फ्रुट ओभर फलिरहेछ, लिचीको रुखै रुख, केरै केरा, सुपारी सुपारी, पर नरिवलको रुखहरू है। रमाइलो छ यहाँनिर। पानी बग्ने खोला रहेछ, खरे खोला, छङ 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 पानी परेको बेलामा रमाइलो छ जिन्दगी। हेर्नु त कोलाई मात्रै छ त सबैतिर, के हो कोलाई मात्रै रोपेका छन् कि के हो यताको छिमेकीहरूले त। ल साथीहरू अब चाहिँ लाग्यो धरानतिर। पानबारीबाट गटङटङ कुदेर धरान आइपुगेको कि, धरानमा त बट्टै डाउन रहेछ क्या। धरानमा बट्टा डाउन कति धेरै के साथीहरू यार, त्यही भएर कम्प्लेन ज्यादा आइरहेछ। केटाहरू भ्याइ नभ्याइछ है बट्टा बनाउने केटाहरूलाई, तनाव छ तिनीहरूलाई पनि। मौसम भने मजाको भइरहेको छ है, निलो आकाश सेतो बादलको साथमा चर्को घाम अनि सरर हावा चल्दैछ है अहिले चाहिँ।
हामी यहाँनिर धरानमा आइपुगेका छौँ पानबारीबाट। अब अर्को काममा त जाने साथीहरू है, तर अर्को काम चाहिँ हामीलाई फेरि डाँडाको आयो क्या, डाँडा काँडा देखाउँछु ल माथि गएर। डाँडाको काँडा आइपुग्यो साथीहरू, डाँडा पनि एकदमै डाँडा। यहाँनिर तपाईँहरू संस्कृत उच्च माध्यमिक विद्यालय देख्न सक्नुहुन्छ। यहाँदेखि माथि जानुभयो भने पृथ्वीनारायण शाहले एकीकृत गर्दाको भत्केको दरबारहरू यता माथि भेट्नुहुन्छ है। अन्तिम काम पनि भयो। यहाँनिर चाहिँ मल्टिप्लग बिग्रेको रहेछ क्या यो, त्यही भएर डाइरेक्ट कनेक्सन हालिदिएको छु। अहिले नेट आइसकिसक्यो। ल गाइजहरू झरियो अब डाँडा काँडाबाट ओह्रालो है ओह्रालो। अब धरान चौधा डाँडामै थियौँ, अब ओह्रालो बेसीतिर झर्छौँ।
The next day.
Good morning to all of you and welcome back to the new episode of vlog. Greetings from office है। अफिस आइसकिसकेँ एन्ड आज भने शनिबारको दिन बिहान 7 बजेदेखि ड्युटी जोइन गरेको है। अहिले 8 बज्यो, 1 घन्टा भयो। बल्ल अलिकति फुर्सद पायो भनौँ न तपाईँहरू माझमा बोल्ने। सो होप तपाईँहरू सबै सम्पूर्णहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि यहाँ अफिसमा सन्चै अवस्थामा काम गर्दैछु है। एन्ड अहिले भनेको चाहिँ पानी पर्ने मौसम बबाले छ नि त, त्यही भएर हिजो अस्तिको दिन चाहिँ लगातार फिल्डमा कुदियो। आज भने चाहिँ फेरि शनिबारको दिन अफिसमै बसेर काम गर्नुपर्नेछ। साथीहरूलाई दाजुभाइहरूलाई एसिस्ट गर्नुपर्नेछ मैले यता सिस्टमेटिक तरिकाले। अब हिजो र अस्तिको दिन चाहिँ मैले फिल्डमै एसिस्ट गरेँ, अब आज चाहिँ अफिसबाट टेक्निकल सपोर्ट दिनुपर्नेछ। सो बिहान 7 बजीदेखि जोइन गरेको बेलुका लगभग 6, 6:30, 7 बज्छ होला आजको ड्युटी। एन्ड आज दिनभरि नै साथीहरू यहाँ अफिसमै बस्ने हो, चिसो खाँदै बस्ने हो। चिसो खाने बानी भएछ क्या साथीहरू। चिसो पनि के को थाहा छ? चिसो चाहिँ यसको है, चिसो यसको खाने बानी भएछ। अनि बानी भएपछि बाहिर फिल्डमा गएर काम गर्दा नि साथीहरू यति गाह्रो हुन्छ कि, यति पसिना, यति गर्मी हुन्छ कि कुरै नगरौँ है। सो अहिले पनि चिसो खाँदै बसिरहेछु। ल है साथीहरू हेर्नुहोस् है धरानको करेन्ट सिचुएसन, मौसम अवस्था एकदमै घाम चर्को लागेको छ है। पानी पनि छिटाउँदैछ है फेरि छिटाउनु चाहिँ। अनि यता मासतिर देख्न सक्नुहुन्छ पानी आइरहेछ कि यता माथि चाहिँ फेरि। मौसम जस्तो सुकै होस् तर म चाहिँ खाना खानु लागेँ है त। 1 बजिसक्यो यार, भोक लाग्न थालिसक्यो नि त बबाले अब चाहिँ।
Many hours later.
आजको दिनकै साथीहरू लिटरली यही चेयरमा बसेरै बित्यो यार। बिहान 7 बजे आएको, अहिले 6:30 भयो। अब चाहिँ निक्लेको यार। एसीमा बसेर बसेर होला चाक दुखिसक्यो है। अनि अर्को कुरा टाउको दुख्न थाल्यो, त्यो डेस्कटप बेसी हेरिएर होला। सो अब चाहिँ निक्लिने ल, अब घर जाने, फ्रेस हुने एन्ड फेरि भोलिदेखि फेरि मर्निङ ड्युटी छ, मर्निङ जोइन हुने है त। भोलि भेटौँ। आजलाई भिडियो यति नै साथीहरू, भोलि नयाँ भ्लग नयाँ भिडियोको साथ फेरि आउँछु। तबसम्म किप वाचिङ है त, सपोर्ट देखाउनुहोस् है, अझै माया देखाउनुहोस्। आजलाई बाई बाई।